नमस्कार, वैभव वीरगञ्जमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, वैभव वीरगञ्ज कार्यक्रममा हामी वीरगञ्ज महानगरपालिकाले गरिरहेका विकास निर्माणका काम सँगसँगै वीरगञ्ज महानगरपालिकामा भइरहेका पछिल्ला आर्थिक, सामाजिक लगायत सांस्कृतिक विषयहरू के के रहेका छन्, यी विषयमा केन्द्रित रहेर आजको वैभव वीरगञ्ज गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह हुनुहुन्छ। स्वागत छ मेयर साहब।
धन्यवाद सर।
पछिल्लो दैनिकी कसरी बितिरहेछ यीबाट सुरु गरौँ।
अब अहिले त खास गरी अब त्यही हो, जुन जिम्मेवारी पाएको छु त्यही जिम्मेवारीलाई पुरा गर्दैछु र विशेष गरी अहिले चाहिँ नि खास गरी चाहिँ नि गर्मीयामको बेलामा चाहिँ नि वीरगन्जमा सबभन्दा ठुलो चुनौती भनेको अहिले तपाईँको चाहिँ नि पानीको समस्या छ। पानीको सतह घटेर चाहिँ नि अब फेरि चापाकलहरूमा पानी आउनु बन्द भएको छ। सबभन्दा ठुलो समस्या यही छ। यही समस्या समाधान गर्न लागि परेको छु।
निर्वाचित भएर आउनुभएको लगभग आधीभन्दा धेरै समय बितिसकेको छ। तपाईँको यो कार्यकालप्रति तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, म एउटा कुरोमा त के उ छु भने चाहिँ नि खास गरी दुई तिनवटा काम देखेर चाहिँ म चाहिँ नि सन्तुष्ट छु र भन्नुपर्दाखेरि पूर्ण रूपमा चाहिँ अहिले पनि सन्तुष्ट छैन हैन। जस्तो हामीले चाहिँ वीरगन्जको सरसफाइको विषयमा, उज्यालो वीरगन्जको विषयमा जुन अँध्यारो वीरगन्जमा परिणत भइसकेको थियो र खास गरी चाहिँ नि हामीले जुन वैभव वीरगन्जको परिकल्पना लिएको छौँ त्यो परिकल्पनामा चाहिँ नि तपाईँको चाहिँ नि जबसम्म मैले बारम्बार भन्दै आएको छु, जबसम्म वीरगन्जवासीहरू शिक्षित र स्वस्थ हुँदैनन् तबसम्म वैभव वीरगन्जको कल्पना गर्न बेकार छ भनेर। त्यही अन्तर्गत हामीले चाहिँ नि तपाईँको शिक्षा र स्वास्थ्यमा जोड दिएर अगाडि बढेका छौँ। हामीहरूको मातहतका 91वटा सामुदायिक विद्यालय हैन, त्यो सामुदायिक विद्यालयका लगभग सम्पूर्ण भौतिक पूर्वाधार हामीले तयार गरिसकेका छौँ हैन। त्यहाँ चाहिँ नि अहिलेसम्म नभएको हैन कुनै पनि स्थानीय निकायमा चाहिँ शिक्षक दरबन्दी मिलान नभएको हामीले शिक्षक दरबन्दी मिलानलाई हामीले चाहिँ अगाडि बढाइसकेका छौँ हैन। र स्वास्थ्यमा चाहिँ सबै 1 देखि 32 वार्डमा एउटा वडा छोडेर सबै वडामा स्वास्थ्य चौकीहरू, हामीहरूको स्वास्थ्य चौकी भवनहरू निर्माण भइसकेको छ। र पहिले दुईटा बर्थिङ सेन्टर हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि सञ्चालनमा थियो तपाईँको 21 र 28मा, तर अहिले हामीहरूले पुनः 4वटालाई चाहिँ थप गरेर 6वटा बर्थिङ सेन्टरको सङ्ख्या पुगाउन लागिरहेका छौँ र यही जेठ महिनाभित्र 4वटा नयाँ बर्थिङ सेन्टरको पनि सुरुवात गर्न गइरहेका छौँ। र बर्थिङ सेन्टर भन्नाले खालि बर्थिङ सेन्टर होइन कि त्यहाँ आउने जुन चाहिँ महिला दिदीबहिनीहरू छ त्यसको सम्पूर्ण स्वास्थ्य होइन, चाहे ल्याब होस्, चाहे भिडियो एक्सरे होस्, चाहे एक्सरे होस्, सम्पूर्ण स्वास्थ्य सम्बन्धी सम्पूर्ण इक्विपमेन्टहरू चाहिँ नि उ गरेर हामीले त्यो बर्थिङ सेन्टर हामीले सञ्चालनमा ल्याउन गइरहेका छौँ। यसको अलावा हामीले चाहिँ वातावरणमा विशेष जोड दिएका छौँ, वृक्षारोपणदेखि लिएर सबै कुरोमा। त्यहाँ 30 वर्षदेखि जुन नाला अहिलेसम्म सफाइ भएको थिएन त्यसलाई हामीले सफाइ गरेर अगाडि बढ्दैछौँ होइन। विभिन्न पार्कहरू हामीले निर्माण गराएका छौँ। र अरू काम गर्ने चाहिँ नि खास गरी जुन चाहिँ नि ग्रामीण भेगको सडकलाई एकअर्कासँग जोड्न सकिएको थिएन, त्यसलाई चाहिँ जुन ठेका भएर पनि काम नभएर बसिरहेको अवस्थामा थियो त्यसलाई हामीहरूले चाहिँ नि अगाडि बढाएका छौँ होइन। सहरी विकास सङ्घीय सरकारले ठेका गर्यो तर चाहिँ नि त्यो तपाईँको चाहिँ नि कार्य हुन सकेको थिएन। 74 सालदेखिको ठेकालाई अहिले आएर चाहिँ नि हामीले 82मा कार्यान्वयन गराएर चाहिँ नि त्यो चाहिँ लगभग अन्तिम चरणमा छ। 28 किलोमिटर सडक चाहिँ नि हामीले चाहिँ नि सडक र नालाहरू चाहिँ बनाउन लगाइरहेका छौँ जुन अन्तिम चरणमा छ। अब चाहिँ नि हामीले चाहिँ ग्रामीण भेगका वडाको चाहिँ नि मूल सडकहरू जुन छ त्यो पनि एकदम एकअर्का वडासँग जुट्ने खालको राम्रो पिच सडक, कालोपत्रे सडक भएको छ। र अरू खास गरी चाहिँ नि मैले सुरुमै भने तपाईँको चाहिँ नि शिक्षामा हाम्रो बढी जोड छ होइन। र शिक्षामा चाहिँ नि हामीहरू चाहिँ अहिले धेरै काम गर्न बाँकी छ। र खास गरी तपाईँको वीरगन्जलाई चाहिँ नि एउटा जुन धार्मिक पर्यटन हब बनाउने यहाँलाई निवेदन गरौँ, जो पनि पहिले आउँथ्यो वीरगन्जमा आफ्नो काम सक्याउँथ्यो जान्थे, भारतीय पर्यटक पनि आउँथ्यो, यसलाई खालि बाटोको रूपमा मात्र प्रयोग गर्थ्यो। यहाँबाट चाहिँ तपाईँको आउने, यही बाटोबाट जाने, मनोकामना, पोखरा, काठमाडौँ चारैतिर जाने, तर वीरगन्जमा स्टे नगर्ने। आज हामीले चाहिँ घमण्डको साथ, गर्वको साथ भन्न सक्छौँ, वीरगन्जमा चाहिँ नि त्यस्ता स्थानहरू हामीले निर्माण गरेका छौँ, त्यस्ता धार्मिक स्थलहरूको हामीले चाहिँ नि पर्यटकीय स्थल बनाएका छौँ। यहाँ चाहिँ नि आउने भारतीय पर्यटकहरू पनि 2 रात स्टे गर्छन्, बाहिरबाट आउने मान्छेहरू पनि 2 रात स्टे गर्न लालयित हुन्छन्। त्यस्ता ठाउँहरू हामीले निर्माण गरिसकेका छौँ। त्यसमा अरू काम गर्न बाँकी छ हैन। हाम्रो मान्यता पनि रहेको छ कम्तीमा चाहिँ बाहिरबाट आउने मान्छेहरू 2 रात यहाँ स्टे गरोस्। वीरगन्जमा के के छ त, वीरगन्जका आसपासका क्षेत्रमा के के छन् त, यी सबै कुरोहरू उहाँहरूले हेर्नुहोस् निहालेर। यहाँ तपाईँको धार्मिक पर्यटन मैले सुरुमै भने यस्ता मठ मन्दिरहरू छन् जुन चाहिँ नि सयौँ वर्ष पुराना मठ मन्दिरहरू छन्, जुन प्रचार प्रसारको अभावमा चाहिँ नि जनमानस समक्ष पुग्न सकेको छैनन्, त्यसलाई हामीले जनमानस समक्ष ल्याइरहेका छौँ है। यी सबै कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ।
मेयर साहब, जस्तै भौतिक रूपमा तपाईँले जति विकास गर्नुभएको छ त्यो त प्रत्यक्ष रूपमा जनताले देख्ने विकासहरू भए, तर भित्री रूपमा मानवीय विकास लगायत जनताहरूको चौतर्फी विकासको निम्ति चाहिँ तपाईँहरूले कस्तो काम गर्नुभएको छ?
हैन। खास गरी हेर्नुहोस्, एउटा कुरो के छ भने हामीले चाहिँ सामाजिक विकासको कार्यमा पनि बढी जोड दिएका छौँ र हामीले एकदम चाहिँ प्रत्येक वडामा चाहिँ 25 जना महिला दिदीबहिनीहरूको समूह बनाएर चाहिँ नि उहाँहरूलाई स्किल डेभलपमेन्टको ट्रेनिङ दिँदैछौँ। उहाँहरूको क्षमता त्यो अनुसारको अभिवृद्धि गराएर चाहिँ नि हामीले चाहिँ नि जे चिजको उहाँले सिप सिक्नुभएछ त्यो सिप अनुसारको हामीले र मेटेरियलहरू पनि उहाँहरूलाई चाहिँ नि उपलब्ध गराइकन उहाँहरूले जुन सामान उत्पादन गर्नुहुन्छ त्यो सामानलाई बजारसम्म पुगाउने जिम्मा पनि वीरगन्ज महानगरपालिकाको सामाजिक शाखाले लिएको छ हैन। हाम्रो चाहना के छ भने कम्तीमा चाहिँ महिला दिदीबहिनीहरूको नि आर्थिक उसमा चाहिँ वृद्धि होस् भनेर। त्यही भएर चाहिँ हामीले चाहिँ विभिन्न वडामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सिपमूलक तालिम दिएर रोजगारी प्रदान गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले खास गरी कृषिलाई बढी जोड दिएर चाहिँ तपाईँको चाहिँ नि ग्रामीण भेगका महिला दिदीबहिनीहरूलाई चाहिँ नि नगदे तरकारी खेतीहरूमा नगदको अरू कुन उगाउन सक्छ फलफुलहरू, यो सबै कुरोमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि अगाडि बढाइरहेका छौँ। हामीहरूसँग जग्गा प्रशस्त मात्रामा छ कृषिको लागि हैन, र त्यो जग्गाहरू चाहिँ हामीले चाहिँ ती समूह बनाएर महिला दिदीबहिनीहरूलाई दिँदैछौँ र यो कुरामा चाहिँ हामीले युवाहरूलाई पनि प्रोत्साहित गरेर अगाडि बढाउँदैछौँ।
मेयर साहब, यो कृषि, शिक्षा, स्वास्थ्य लगायतका प्रसङ्गहरू पछि जोड्छु। अगाडि चाहिँ यो खानेपानीको प्रसङ्गलाई जोड्न चाहन्छु। गत वर्ष एक खालको खानेपानीको चरम अभाव भन्ने समाचारहरू बाहिर आएका थिए र धेरैजनाले त्यसको विरोध गरेका थिए, कतिजनाले चाहिँ त्यो एउटा समस्याको रूपमा त्यतिखेर देखा परेको थियो। त्यसको समाधान भइसकेको हो कि अझै बाँकी छ?
हैन। समस्या पूर्ण रूपमा समाधान भएको छैन हैन, र त्यो अहिले हामीहरू लागिरहेका छौँ। सबभन्दा ठुलो चुनौती बनाएमा हामीहरूलाई चाहिँ नि आर्थिक पाटोमै रहेको छ। आर्थिक पाटोको समस्याले गर्दाखेरि नै हामीले चाहिँ धेरै कुरो चाहेको अनुसार काम गर्न सकेका छैनौँ। र तपाईँको चाहिँ नि खानेपानीको जहाँसम्म कुरा गर्नुभयो, 100मा 75 हल भइसक्यो, 25% हल हुन बाँकी छ र त्यो सबै कार्य पनि हामीहरू गर्दैछौँ। अहिले हाम्रै खानेपानी मन्त्रीजी हुनुहुन्छ हैन। हामीले विभिन्न ठाउँमा निर्माण भएर यसै बसिरहेका ट्याङ्कीहरूमा लाई चाहिँ पुनः सञ्चालनमा ल्याइकन त्यस क्षेत्रमा पाइप बिछाउने कामहरू पनि सुरुवात गरिसकेका छौँ र आशा राखौँ यो पानीको जुन विकराल समस्या छ आउने दिनहरूमा चाहिँ नि, आउने वर्षहरूमा चाहिँ यो टरेर जान्छ। यो आजको भोलि नै समस्या समाधान हुने छैन। यसको लागि हामीले डिप बोरिङदेखि लिएर सम्पूर्ण पुराना इनार कुवाहरूलाई सबैलाई चाहिँ नि सफा गरेर खनाउने कामहरू चाहिँ एकदम युद्ध स्तरमै चालु गरेका छौँ। जुन ठाउँमा अहिले पानी छैन त्यहाँ चाहिँ ट्याङ्करले पनि पानी पठाउने कार्यहरू गरिरहेका छौँ। र हामीहरूले चाहिँ नि अब चाहिँ नि यो गर्मीयामलाई छोडेर लाई मात्र होइन, जाडोमा पनि आउने गर्मीको लागि चाहिँ कसरी गर्न सकिन्छ भने त्यो रणनीतिको साथ हामीहरूले अगाडि बढिरहेका छौँ। र मैले पुनः भन्न चाहन्छु, खास गरी चाहिँ नि बजार क्षेत्रमा जुन पानीको अभाव देखिएको छ त्यो अभावमा चाहिँ नि धेरै कमी आएको छ र जनताले खोजे अनुरूप तपाईँको चाहिँ त्यसमा चाहिँ 100% खरा उत्ने उसमा छौँ।
यो फोहोर व्यवस्थापनको पक्ष छ नि, यो एउटा महत्त्वपूर्ण र तपाईँहरूको लागि एउटा चुनौतीको विषय पनि हो। फोहोर व्यवस्थापनको क्षेत्रमा चाहिँ वीरगन्ज महानगरपालिकाले केही काम गर्यो भन्ने पनि हामीले बाहिर देख्न सक्छौँ, किनकि बजार क्षेत्रहरू हामीले अवलोकन गरेका छौँ। यो कतिको सम्भव, कसरी सम्भव भयो? तपाईँहरूले चाहिँ कस्तो सङ्कल्प लिएर अगाडि बढेपछि चाहिँ यो यहाँसम्म आइपुग्न सफल हुनुभयो तपाईँहरू?
होइन, यसलाई चाहिँ नि हामीले चाहिँ नि एउटा कुरो त के छ भने ठान्नु पर्दो रहेछ होइन, खालि मानेर मात्र हुँदैन, ठानेर चाहिँ हिँडेपछि पक्कै पनि त्यो काम हुन्छ, यो कुरो हाम्रो मान्यता रहेको छ। र त्यही अनुरूप हामीले सरसफाइमा पनि धेरै नै कडाइका साथ प्रस्तुत भयौँ र त्यो अनुसार आज चाहिँ वीरगन्जवासीलाई बानी लागेको छ। देखिरहनु भयो होला हाम्रो चाहिँ नि फोहोर मैलाको ट्र्याक्टरहरू जहाँ जान्छन् त्यो आवाज सुनासाथ प्रत्येक घरबाट पसलबाट निक्लेर त्यस गाडीमा चाहिँ नि फोहोर मैला राख्ने कार्यहरू गर्न चाहिँ त्यो बानी बसेको छ हैन। र अब हामीले चाहिँ जुन चाहिँ हाम्रो डम्पिङ साइडमा जुन थुप्रेका फोहोरहरू छन् त्यसबाट चाहिँ नि हामीले चाहिँ ऊर्जा निकाल्ने उसमा चाहिँ नि एडिपीदेखि लिएर एक दुईवटा उसँग संस्थाहरूसँग हामीले कुरा चलिरहेछ र त्यो अन्तिम चरणमा छ। मेरो विचारमा यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि कार्यको सुरुवात हुन्छ भनेर। र हामीले चाहिँ फोहोर मैलालाई अरू व्यवस्थित गर्ने हिसाबले जुन चाहिँ त मैले अघि पनि भने 30 वर्षदेखि जुन नाला चाहिँ नि पुरिएर पुरा सडक जस्तो भइसक्यो ती नालाहरूलाई पुनः खुलाउने काम हामीले गरिरहेका छौँ। त्यो काम अहिले पनि जारी छ हैन। त्यसपछि तपाईँको चाहिँ नि जुन चाहिँ नि अहिले चाहिँ नि खास गरी चाहिँ नि मेडिकल जुन चाहिँ नि वेस्टेजहरू छन् त्यसको लागि अलग्गै गाडी हाम्रो घुमिरहेका छन्। त्यो मेडिकल वेस्टेजहरूलाई पनि आफै त्यसलाई चाहिँ नि उ गर्ने डम्प गर्नलाई अलग्गै त्यसको पनि साइडहरू हामीले यहाँ हाम्रो डम्पिङ साइडमा छ। यी सबै कुरोहरूमा चाहिँ नि फोहोर मैलामा हामीहरू अगाडि बढिरहेका छौँ। र विशेष अब फोहोरबाट मोहर कसरी बनाउने भन्ने अभियानमा हामीहरू लागेका छौँ। जुन फोहोर हाम्रो डम्पिङ साइडमा थुप्रिएर बसेको छ त्यसलाई चाहिँ नि अब चाहिँ नि मल र तपाईँको ऊर्जालाई उत्पादन गर्ने उसमा चाहिँ नि हाम्रो चाहिँ नि कुरा अन्तिम चरणमा छ। सायद 1-1.5 महिनामै यो कुरा चाहिँ नि तपाईँहरूले पनि सुन्न पाउनुहुनेछ।
उज्यालो वीरगन्जको अभियान चाहिँ कहाँ पुग्यो मेयर साहब?
हैन, उज्यालो एउटा मेरो चाहिँ नि तपाईँले अघि सोध्नुभयो के कुरोमा चाहिँ तपाईँ एकदम विश्वस्त हुनुहुन्छ भन्नु कुरो, यो उज्यालो वीरगन्ज कुरोमा चाहिँ अहिले म छाती ठोकेरै भन्न सक्छु। 1 देखि 32 सम्म वार्डका जुन अँध्यारो वीरगन्जमा परिणत भइसकेकोलाई चाहिँ नि हामीले पुनः उज्यालो वीरगन्जमा परिणत गराएका छौँ हैन। तपाईँको चाहिँ नि मैले खालि बजार क्षेत्रको मात्र कुरा गरेँ होइन, बजार क्षेत्रका वडाहरूको मात्र कुरा होइन, ग्रामीण भेगका वडाहरूमा पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ हैन। हामीले चाहिँ जहाँ बत्तीहरू कम थिए, जुन पहिले उज्यालो वीरगन्ज भनेर लगाइएका बत्ती जुन अँध्यारो वीरगन्ज भइसकेको थियो त्यसलाई मर्मत गरिकन पुनः नयाँ बत्तीहरू पनि जडान गरिकन हामीले चाहिँ नि पूर्ण 1 देखि 32 वार्डमा एउटा मैले चाहिँ नि एकदम छाती ठोकेर भन्न सक्ने काम चाहिँ नि उज्यालो वीरगन्जको छ। तपाईँ कतै पनि घुम्न सक्नुहुन्छ, तपाईँ चाहिँ त्यहाँ चाहिँ उज्यालो वीरगन्ज नै पाउनुहुन्छ। र यस काममा चाहिँ नि हाम्रा विद्युतको चाहिँ शाखाका चाहिँ नि कर्मचारीहरू 365 दिन नै खट्छन्। विद्युतमा हामीहरू त्यतिसम्म हामीहरू चाहिँ नि सक्रियता भएर लागेका छौँ बिजुली बत्तीको विषयमा। त्यसर्थ उज्यालो वीरगन्जमा चाहिँ म चाहिँ नि एकदम ढुक्क छु है, र अलिक गर्व गर्ने ठाउँ पनि छ कि हामीले त्यो गरेका छौँ भनेर।
नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान वीरगन्ज क्षेत्रले पनि दिने गरेको छ। वीरगन्ज महानगरपालिका चाहिँ एउटा आर्थिक मुलुककै राजधानीको रूपमा, आर्थिक राजधानीको रूपमा लिने गरिन्छ। समग्रमा यहाँको व्यापार व्यवसाय अर्थतन्त्र कसरी सञ्चालन भइरहेको छ?
होइन, एउटा अहिले समग्रमा हेर्नु भने देशकै आर्थिक अवस्था अलिकति धरातलमा गएर ऊ छ होइन, त्यति राम्रो छ भनेर कसैले पनि भन्दैन। तर मेरो भनाइ चाहिँ नि आज देशको आर्थिक उसलाई त वीरगन्जले नै थामिरहेछ नि, थेगिरहेछ। तर थेगे अनुसार वीरगन्जलाई जहिले पनि सबै कुरोमा सङ्घबाट विभेद भइन्छ होइन। अहिलेको बजेटमा पनि हेर्नुभयो होला, सबैले आफ्नो आफ्ना कुरो, ठुला ठुला नेताहरूले सबै आफ्ना आफ्ना क्षेत्र उ गरेका छन्। तर वीरगन्जमा सायद अलि तिनवटा मन्त्रीज्यू हुँदाहुँदै पनि त्यस्ता जुन वीरगन्जले पाउनुपर्ने, वीरगन्जलाई आर्थिक नगरी भनिन्छ, औद्योगिक नगरी भनिन्छ, त्यसको भान वीरगन्जवासीले गर्न पाएका छैनन्। औद्योगिक नगरी भनिन्छन्, यहीँका युवाहरू बेरोजगार छन् होइन, यी सबै कुराहरू छन्। अब चाहिँ मेरो भनाइ एउटै कुरा छ, जहिले पनि रोना रोइन्छ, कोरोनाले चाहिँ व्यापारै चौपट भयो गर्ने। अब त्यो रोना रुन छोडौँ, गर्ने तपाईँ हामी नै हौँ। कसरी गर्न सकिन्छ त्यो, कसरी गर्न सकिन्छ त्यो चाहिँ नि विचार पुगाएर अब हामीहरू आफै अगाडि बढौँ। नेतालाई दोष दिने, फल्नाले गर्दाखेरि यो काम भएन, अब त्यसरी काम चल्दैन। वास्तवमा अर्थतन्त्रलाई बलियो गर्नु छ भने स्वदेशमै, म त युवाहरूलाई पनि भन्न चाहन्छु, बाहिर गएर खाडी मुलुकहरूमा तपाईँ त्यति दुःख गरेर कमाउनुहुन्छ, विशेष गरी वीरगन्जका युवाहरूलाई आउनुहोस् न, वीरगन्जमै जुन खाडी मुलुकमा तपाईँले मेहनत गर्नुहुन्छ त्यसको 3 घन्टा मात्र वीरगन्जमा आफ्नै माटोमा चाहिँ नि आएर चाहिँ नि मेहनत गर्नुहोस् न।
तर मेयर साहब, रोजगारी सिर्जना गर्ने जिम्मेवारी त तपाईँहरूको पनि हो नि।
त हो त, हामीहरू दिँदैछौँ त, आउनु पर्यो नि। मेरो दुखेसो त्यही छ।
मान्छे नै छैन।
वीरगन्जमा केही काम गर्न तपाईँलाई चाहिँ नि गाह्रो हुने, एउटा सानो पसल खोलेर बस्न तपाईँलाई लाज लाग्ने, अनि चाहिँ नि खाडीमा गएर चाहिँ नि सेफ्टी ट्याङ्कमा बस्दाखेरि तपाईँलाई लाज नलाग्ने। त्यो लाज लाग्ने मान्छेलेको नजरले हेर्नु भएन, आफ्नो आत्माले म ठिक गरेको छु भन्ने कुरोको आभास ती युवाहरूलाई हुनु पर्यो। जति त मेहनत तपाईँ त्यहाँ गर्नुहुन्छ, हामीहरूले भन्दैछौँ, हामीहरूले कृषि लगायत अरू स्किल डेभलपमेन्टका कामहरू हामीहरू गरिरहेछौँ, हामीहरू दिइरहेछौँ, तपाईँहरूसँग साथ पनि दिइरहेछौँ। तपाईँहरू काम त गर्न अगाडि आउनुहोस्, होइन? वीरगन्जमा काम गर्दा तपाईँहरूलाई लाज लाग्ने, आफ्नो माटोलाई कसरी उर्वर बनाउने भन्ने कुरोमा तपाईँहरूलाई लाज लाग्ने, तर तपाईँ चाहिँ नि विदेशमा गएर चाहिँ त्यति खाडी मुलुकमा गएर त्यति दुःख पाइराख्नु भएको छ, केही नभएर कम्तीमा खाडी मुलुकमा पनि जानुहुन्छ भने कम्तीमा यहाँबाट स्किलको ट्रेनिङ त लिएर जानुहोस् कि त्यहाँ भोलि तपाईँलाई राम्रो काम पाओस्, राम्रोसँग काम गर्न सकोस्, तपाईँको पनि त्यहाँ तलब स्केल राम्रो होस्। यो सब कुरोमा पनि हाम्रा यहाँका युवाहरू जागरुक छैनन्।
मेयर साहब, युवाहरू नेपालमै स्वरोजगार, आफ्नै क्षेत्रमा स्वरोजगार बन्नका लागि चाहिँ विशेष गरेर चेतनाको विकास गर्न आवश्यक हो, उहाँहरूको सोचन शैली चाहिँ परिवर्तन गर्नुपर्ने हो।
एकदम त्यो मानसिकता परिवर्तन नगरेर त हुँदै भएन नि, होइन? एउटा चाहिँ सबभन्दा ठुलो कुरो त के सोच्नु पर्यो भने मलाई अरूले ठिक भनेर होइन, म आफै ठिक छु भन्ने कुरोको आभास चाहिँ युवाहरूमा हुनु पर्यो।
भनेपछि वीरगन्ज महानगरपालिकाले चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरेको छ, तर यहाँ चाहिँ युवाहरू छैनन्, यानि कि युवा जनशक्ति चाहिँ यहाँ बस्न चाहँदैनन्, सबै विदेशी नै गरेका हुन्।
एकदम सही कुरो भनिराख्नुपर्छ। मैले जस्तो चाहिँ मसँग अझ 250 बिघाभन्दा बढी जमिनहरू छन्। म त्यस जमिनमा चाहिँ नि मैले चाहिँ नि त्यसको लागि खेतीको लागि चाहिँ नि स्पेसल विज्ञहरू पनि राखेको छु, होइन? के गर्न सकिन्छ त युवाहरूको लागि भनेर उहाँहरूलाई म बारम्बार आह्वान पनि गरिरहेको छु। गएर पनि कम्तीमा तपाईँहरू चाहिँ 20जना 15जनाको समूह बनाएर आउनुहोस् र तपाईँहरू सामूहिक खेती गर्नुहोस्। नभए एक्लै गर्न सक्नुहुन्छ भने तपाईँ पनि आउनुहोस्, कुनै प्रपोजल दिनुहोस्, गर्नुहोस्, हामीहरू तपाईँहरूको साथमा हातेमालो गर्न तयार छु भन्दाखेरि पनि आउँदैनन्। यसलाई के भन्नु त, एउटा विडम्बनै हो यो।
शिक्षा क्षेत्रको प्रसङ्ग अलिकति जोड्न चाहन्छु। जसरी देश सङ्घीयतामा गएसँगै स्थानीय सरकारहरू मातहत नै सामुदायिक विद्यालय सञ्चालनको जिम्मेवारी तपाईँहरूलाई छ। वीरगन्ज महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नका लागि चाहिँ विशेष गरेर स्थानीय सरकारले कस्तो खालको कामहरू गरिरहेको छ?
खास गरी चाहिँ नि हामीले चाहिँ नि जुन चाहिँ नि चारवटा विद्यालयलाई चाहिँ पूर्ण रूपमा अङ्ग्रेजी माध्यमकै हिसाबले अगाडि बढाएका छौँ, होइन? पहिले त्यो अङ्ग्रेजी माध्यम पहिले पनिदेखि सुचारू थियो, तर त्यहाँ चाहिँ नि फी लिन्थ्यो, होइन? बिहान 6 बजी 6:30 बजीदेखि कक्षा सञ्चालन भएर 11:30 बजीसम्म अङ्ग्रेजी माध्यम फी लिएर चलाउँथ्यो र त्यसपछि चाहिँ नि नेपाली माध्यममा पढाइ गर्थ्यो। यो प्रथालाई हामीले पूर्ण रूपमा निषेध गरेर बन्द गऱ्यौँ र हामीले चारवटा विद्यालय चाहिँ नि पूर्ण रूपमै निःशुल्क रूपमा चाहिँ नि हामीले चाहिँ नि अङ्ग्रेजी माध्यममा पढाएर जो अङ्ग्रेजी माध्यममा पढ्न चाहनुहुन्छ त्यसलाई चाहिँ नि फ्री अफ कोस्टमा चाहिँ नि सामुदायिक विद्यालयको ती चारवटा विद्यालयमा र अरू विद्यालयहरूमा चाहिँ नि हामीले चाहिँ नि शिक्षामा मैले अघि पनि भने शिक्षकको दरबन्दी मिलान गरेर उ गरेका छौँ, अगाडि बढेका छौँ। त्यही पनि अहिले शिक्षक अभावहरू छन्, होइन? हामीहरू त्यसमा लागिरहेका छौँ कसरी चाहिँ नि यसलाई यो समस्यालाई समाधान गर्ने भनेर। र हामीले 30वटा स्कुलहरूलाई पूर्ण रूपमा डिजिटलाइजेसन मार्फत डिजिटलाइट मार्फत चाहिँ नि तपाईँको चाहिँ पढाइ गरिरहेका छौँ, होइन? त्यहाँ चाहिँ नि सम्पूर्ण चाहिँ नि तपाईँको स्क्रिनदेखि लगाएर सम्पूर्ण बच्चाहरूलाई चाहिँ नि त्यो डिजिटल प्रणाली मार्फत पढाइ गराइरहेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ नि खास गरी चाहिँ नि जुन चाहिँ नि एक्स्ट्रा एक्टिभिटीमा शुक्रबारलाई चाहिँ नि बुक फ्री भनेर चाहिँ जुन चाहिँ नि शिक्षा मन्त्रालयकै जुन परिपत्र छ त्यही अनुसार कार्य पनि गरिरहेका छौँ। र तपाईँहरूलाई खेल जगतमा पनि हामीले विद्यालयका युवाहरूलाई खेलमा पनि प्रेरित गरिरहेका छौँ, अन्य एक्स्ट्रा एक्टिभिटीमा प्रेरित गरिरहेका छौँ। हिजै भर्खर हामीले चाहिँ जितेको 3 वर्षमा कन्टिन्यू 3 वर्ष जितेर चाहिँ नि राष्ट्रपति रनिङ सिल्डलाई पनि वीरगञ्ज महानगरपालिकाले आफ्नो उसमा स्वामित्वमा ल्याएको छ हैन। 3 वर्ष लगातार प्रथम भइकन वीरगञ्ज महानगरपालिकाले चाहिँ उ गरेको छ। तर विशेष गरी चाहिँ नि खास गरी हामीहरूले चाहिँ नि एसएससी दिने विद्यार्थीहरूलाई अलग्गै हैन कोचिङको पनि व्यवस्था गराइरहेका छौँ है। कोचिङको पनि व्यवस्था जुन विद्यार्थीहरू जुन विषयमा विक छन् उनीहरूलाई चाहिँ नि उनीहरूले भनेअनुसार त्यो विषयमा चाहिँ नि हामीहरू त्यस विषयको विज्ञद्वारा चाहिँ नि कोचिङ कक्षा पनि दिलाइरहेका छौँ। र यी सबै कुरोहरूमा चाहिँ हामीहरू अगाडि बढिसकेका छौँ र कार्य पनि धेरै मतलब चाहिँ नि रिजल्ट पनि धेरै राम्रो आएको छ पहिलेको भन्दा।
अब मेयर साहब, जस्तै वीरगन्जको ऐतिहासिकतालाई जोगाउनका लागि चाहिँ विशेष गरेर वीरगन्जलाई इतिहाससम्म लैजान सक्ने कुनै पनि विषयवस्तुहरू रहन सक्छन्, ती विषयवस्तुहरूको संरक्षण, सम्वर्धन र वीरगन्जको पहिचान जोगाएर राख्नका निमित्त चाहिँ तपाईँहरूले कस्तो काम गरिराख्नु भएको छ?
हेर्नुहोस्, मैले एउटा कुरो सुरुमै भने वीरगन्जलाई चिनाउने कुरोहरू जुन चाहिँ नि मैले चाहिँ नि विरासतमा पाएको छु। मैले विरासतमा यहाँको चाहिँ नि तपाईँको चाहिँ वीरगन्जको घन्टाघर पाएको छु, गवामाई मन्दिर पाएको छु, नरसिंह भगवानको मन्दिर पाएको छु, शङ्कराचार्य गेट पाएको छु। यी सबै कुराहरू प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेका छन्। यस्ता विभिन्न अरू ठाउँहरू छन्, पशुपतिनाथका मन्दिरहरू छन्। यी सबै कुराहरूलाई चाहिँ नि विरासतमा पाएको कुराहरूलाई मैले सौन्दर्यकरण गर्ने काम र व्यवस्थित गर्ने कार्य मैले गरिरहेको छु हैन। र चाहिँ यसलाई चाहिँ प्रचार प्रसार मार्फत जनसमक्ष पुगाइ पनि रहेको छु। र आजको दिनमा तपाईँ हेर्न सक्नुहुन्छ होला गवामाई कस्तो छ, तपाईँको चाहिँ नि शङ्कराचार्यद्वार, घन्टाघर, पशुपतिनाथ मन्दिर, रामजानकी मन्दिर, यी सबै कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि विरासतमा पाएको कुराहरूलाई चाहिँ मैले चाहिँ त्यसैलाई चाहिँ नि अगाडि जनसमक्ष अगाडि ल्याइरहेका छौँ। जुन लुकेर बसेका थिए हैन, त्यसलाई चाहिँ जनसमक्ष ल्याएर चाहिँ यसलाई चाहिँ नि पर्यटकीय हिसाबले अगाडि बढाइरहेको छु।
अब यो सहर सौन्दर्यीकरणको कुरा गरौँ, विशेष गरेर वीरगन्जलाई अहिले झ्यास्सै हेर्दा चाहिँ वीरगन्ज साँच्चै सुन्दर छ भन्ने नै एक खालको दृष्टिकोण पैदा भएको छ। सबैजनाले त्यो खालको दृष्टिकोण बनाउनु भएको छ मेयर साहब। जसरी पछिल्लो समय उज्यालो वीरगन्ज लगायतका अभियानहरूले गर्दा चाहिँ वीरगन्ज रात्रिकालीन समयमा पनि झिलिमिली देखिन्छ। वीरगन्जको भित्र सहरहरूको सरसफाइको पक्षलाई पनि त्यति नै राम्रो देखिन्छ भने जुन लाइटिङको व्यवस्थापन भएको छ यसले पनि साँच्चै सुन्दर बनाएको छ। अब यो सहर सौन्दर्यीकरण यति मात्रै हो कि योभन्दा अरू पनि योजना छ तपाईँहरूसँग?
हैन। सहरको सौन्दर्यकरण खास गरी चाहिँ हामीहरूले चाहिँ नि सौन्दर्यकरण भनेर एउटा बिजुली बत्ती मात्र हुँदैन हैन। हामीले चाहिँ पार्कहरूको निर्माण गरेका छौँ। वातावरणको लागि चाहिँ हामीले वृक्षारोपण गरेका छौँ। वृक्षारोपण हेर्नुहुन्छ होला थरी थरीका रोपेका छौँ हैन। मान्छेको मन खुसी, कुनै यस्तो बिरुवा पनि छ जुन जसलाई देखेर फुलहरू देखेर मान्छेको मन खुसी होस्, त्यस्ता किसिमको बिरुवाहरूलाई पनि रोपेका छौँ। वातावरणको लागि चाहिँ नि अक्सिजनको लागि कुन गाछीहरू चाहिन्छ हैन, खाली जमिनहरूमा हामीले चाहिँ नि वातावरणको लागि उ गरेका छौँ। र सौन्दर्यकरण यो सबै कुरोमा हामीले चाहिँ नि वातावरण पक्षलाई पनि ध्यानमा राखिकन सौन्दर्यकरणका कार्यहरू पार्कदेखि निर्माणदेखि लिएर हैन यी सबै कुरोहरूमा चाहिँ हामीले चाहिँ नि अगाडि बढिरहेका छौँ। र विशेष गरी चाहिँ नि सौन्दर्यकरणको कुरा गर्नुभयो, सौन्दर्यकरणमा चाहिँ नि अब चाहिँ नि हामीहरूले चाहिँ नि खास गरी जुन सडकहरू हेर्नुहुन्छ हैन, सडकहरूलाई पनि सफा गरेर चाहिँ एउटा चाहिँ त्यसबाट पनि एउटा वीरगन्जको सौन्दर्यता झल्केको छ नि त हैन। यी सबै कुरोहरूमा चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ।
अघि पनि प्रसङ्ग उठेको थियो यो फोहोर व्यवस्थापनको विषय, यो सहर सौन्दर्यीकरणको विषय जोडिँदै गर्दा नि जस्तै यो फोहोर व्यवस्थापनलाई पुनः एकपटक जोड्न मन लाग्यो, कति खर्च हुँदो रहेछ यो फोहोर व्यवस्थापनको पक्षमा? योभन्दा अगाडि कति खर्च भएको थियो र तपाईँहरूले कतिमा चाहिँ यो फोहोर व्यवस्थापनको काम गरिराख्नु भएको छ? समग्रमा यसको खर्चको विवरण चाहिँ कति रहेछ मेयर साहब?
हैन। सुन्नुहोस्, एउटा कुरो म एउटा कुरो के घमण्डको साथमा भन्न सक्छु भने जुन ठेक्का पहिले लगाइएको थियो त्यसको आधा उसमा चाहिँ अहिले ठेक्का लगाइरहेको छ र त्योभन्दा बढी काम लिएको छ। पहिले तपाईँको 14 करोडमा लगाएको 5 वर्षको ठेक्का हैन, आज हामीले चाहिँ नि 14 करोडमै ठेक्का लगाएका छौँ, तर त्यसबाट आम्दानी 6 करोड रुपियाँ पनि गरिरहेका छौँ हैन, जुन पहिले थिएन। पहिले ठेक्कामा लगाउँदाखेरि तपाईँको चाहिँ नि मेन ड्रेनेजहरू काटिन्थेन, वडाका साना नालीहरू काट्थेन हैन, ठेकदारले गर्थेन। यी सबै कुराहरू चाहिँ नि हामीले चाहिँ अब चाहिँ नि ठेकदारको मार्फतै गराइरहेका छौँ हैन। र हामीहरूले भन्नुपर्दाखेरि चाहिँ जुन पहिले विगतका दिनमा जुन ठेका लागेको थियो त्यसको आधाभन्दा पनि कम उसमा चाहिँ नि हामीले चाहिँ नि सरसफाइ गरिरहेका छौँ। र खास गरी जुन डम्पिङ साइट छ हाम्रो हैन, त्यो डम्पिङ साइट आज नेपालको लागि एउटा चाहिँ नि उदाहरणीय बनेको छ हैन। बाहिरबाट पनि अगल बगलका पालिकाहरूकाबाट पनि साथीहरू आउनुहुन्छ, त्यसलाई हेर्नुहुन्छ कसरी वीरगञ्ज महानगरपालिकाले कसरी फोहोर व्यवस्थापन गरिरहेको छ भनेर हैन। त यी सबै कुरोमा चाहिँ नि हामीले चाहिँ सरसफाइको विषयमा चाहिँ नि मैले सुरुमै भने अब त्यतिमा मात्र हामी रुकेका छैनौँ। मैले अघि पनि भने यसबाट चाहिँ नि अब 6 करोड आम्दानी त गरिरहेको छु, यसको अलावा पनि अब विद्युत ऊर्जा उत्पादन गरेर मललाई चाहिँ नि बिक्री गरेर हैन, यसबाट अरू चाहिँ नि फोहोरबाट चाहिँ नि हामीले मोहर बनाउने कामको सुरुवात गरिसकेका छौँ।
जसरी यो धार्मिक पर्यटनको दृष्टिकोणले पनि वीरगञ्ज महानगरपालिकामा चाहिँ विभिन्न सम्भावना र ऐतिहासिक क्षेत्रहरू रहेका छन्, धार्मिक क्षेत्रहरूलाई हेर्दा पनि अब यसको सम्वर्धन र प्रवर्धन त पक्कै गर्नुपर्छ। धार्मिक क्षेत्रहरूको सम्वर्धन, प्रवर्धन र यसको विकासमा चाहिँ तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
अनि सम्पूर्ण चाहिँ मठ मन्दिरदेखि लिएर सम्पूर्ण कुरोलाई चाहिँ नि महानगरपालिकाले त सबभन्दा पहिले तपाईँको चाहिँ वीरगञ्ज क्षेत्रमा कति मठ मन्दिर छन् त, ती मठ मन्दिरका कति जग्गा जमिनहरू छन् त हैन, जुन चाहिँ नि गवामाई भयो, तपाईँको महावीर थान मन्दिर भयो, वीरगञ्जका प्रसिद्ध मन्दिरहरू अहिलेसम्म चाहिँ दर्ता प्रक्रियामा आएका थिएन, तिनीहरूलाई दर्ता प्रक्रियामा ल्याइकन हामीहरूले चाहिँ नि त्यसको चाहिँ व्यवस्थापन समितिहरूलाई राम्रोसँग गरिसकेको व्यवस्थित गर्नलाई निर्देशन दिएर त्यो कार्य अगाडि बढिसकेको छ। र तपाईँको चाहिँ जुन चाहिँ नि धार्मिक क्षेत्रको कुरा गर्नुभयो त्यसको लागि चाहिँ वीरगञ्ज महानगरपालिकाले सिर्फ चाहिँ सौन्दर्यकरण मात्र होइन, जुन जीर्ण भइसकेको अवस्थामा छन् त्यसलाई पनि जीर्णोद्धार गरिकन जुन चाहिँ मठ मन्दिरका जमिनहरू छन् त्यसलाई तारकाँटाले घेराइकन उ गरिकन हैन, तपाईँको चाहिँ नि जसो कसरी हुन्छ त्यहाँ चाहिँ नि हाम्रो मान्यता के रहेको छ भने चाहिँ नि खालि मठ मन्दिरलाई चाहिँ नि बनाएर मात्र भएन, त्यसलाई संरक्षण गर्न पनि प्रत्येक वीरगञ्जवासीको जिम्मेवारी हो हैन। जुन ठाउँमा तपाईँ एउटा पुरानो मठ मन्दिर छ, तपाईँ आफ्नो मठ मन्दिरमा चाहिँ नि पूजाआजा किन नगर्ने? तपाईँ जब भगवान्जी भनेर मान्नुहुन्छ भने त्यो भगवान्जीलाई चाहिँ नि बिहानै बिहान आएर चाहिँ नि हैन त्यहाँ आएर चाहिँ दर्शन ढोक पनि गर्नु पर्यो। यो कुरोको चाहिँ नि हामीले चाहिँ जागरुकता फैलाएका छौँ। त्यो मठ मन्दिरको जिम्मेवारी भने वीरगञ्ज महानगरपालिकाको मात्र होइन, यो हाम्रो धरोहर हो, यो हाम्रो सम्पत्ति हो। यसमा जनचेतना फैलाउने कार्य पनि हामीले गरिरहेका छौँ। यसको अलावा मैले भनिहालेँ नि, सम्पूर्ण वीरगञ्ज महानगरपालिकामा जति पनि मठ मन्दिर छ त्यसलाई व्यवस्थित रूपमा दर्ता प्रक्रियामा ल्याइकन त्यसमा जीर्ण भएकोलाई जीर्णोद्धार गराउने, सौन्दर्यकरण गराउने कार्यहरू हैन। यहाँसम्म जुन मठ मन्दिरमा पुजारी छैनन् त्यो पुजारीको व्यवस्थापन गर्ने जिम्मा पनि महानगरपालिकाले गरेर अगाडि बढिरहेको अहिलेको अवस्था रहेको छ।
तपाईँ निर्वाचित भएर आउनुभएको आधीभन्दा धेरै समय बितिसकेको छ। सुरुमा पनि मैले अलिकति प्रसङ्ग जोडेको थिएँ। अबको यो कार्यकाल बाँकी छ नि, त्यो कार्यकालसम्ममा चाहिँ तपाईँको मुख्य मुख्य प्राथमिकताका विषयहरू चाहिँ के के रहनेछन्?
हैन, मेरो प्रमुख प्राथमिकताको त सुन्नुहोस् न, मैले सुरुमै भने तपाईँलाई चाहिँ अहिले जुन वीरगञ्जवासीसँग जुन परोक्ष राख्ने समस्या छ त्यसलाई पहिले निदान गर्ने मेरो प्रमुख प्राथमिकतामा परेको छ। जस्तो तपाईँको चाहिँ नि अहिले पानीको मुख्य समस्या छ हैन, यसलाई यो समस्यालाई समाधान गर्न चाहिँ नि हामीहरू लागि परेका छौँ हैन। र त्यस्तै चाहिँ नि खास गरी जुन हामीले अघि पनि भने मैले जुन चाहिँ नि शिक्षा स्वास्थ्यलाई अरू प्रभावकारी ढङ्गले कसरी लागू गर्न सकिन्छ यसमा हामीहरूको जोड रहेको छ। र चाहिँ नि सफाइको विषयमा पनि मैले भने जुन कुराहरू तपाईँहरू सायद अर्को पटक आउनुहुन्छ भने वीरगञ्जमा अरू परिवर्तन सफाइको विषयमा देख्नुहुन्छ। त यो सबै कुरोमा चाहिँ नि हामीहरू अगाडि बढिरहेका छौँ र मैले जुन जनताहरूसँग बाचा गरेको छु त्यो कार्यलाई चाहिँ नि यो चाहिँ नि 2 वर्षमा पुरा गर्ने म पूर्ण कोसिसमा रहेको छु।
हस् मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, वैभव वीरगञ्ज कार्यक्रममा आज हामीले वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहसँग कुराकानी गरेका छौँ। विशेष गरेर वीरगञ्जको ऐतिहासिक पाटो, यहाँको सांस्कृतिक लगायत विभिन्न पक्षहरू, विशेष गरेर शिक्षामा परिवर्तन, स्वास्थ्यमा देखिएका पछिल्ला कामहरू र वीरगञ्जको ऐतिहासिकतालाई जोगाउनका लागि र वीरगञ्ज महानगरलाई अझै सुन्दर बनाउनका लागि के के काम गरिएका छन्, जनताको पक्षमा विशेष गरी स्थानीय सरकार आएपछि के के काम भएका छन् भन्ने विषय आजको यो संवादमा रहेको छ। वैभव वीरगञ्जको कार्यक्रमको समय सकिएको छ। एनटिभी टरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।